प्रदेश 2 को अस्थायी राजधानी जनकपुरमा पछिल्लो समय सडक विस्तारको काम भइरहेको छ। एसियाली विकास बैंकको सहयोगमा नगरमा चिल्ला सडक बनिरहेका छन्। सवारी साधनको संख्या पनि बढिरहेको छ। तर बटुवाले सडक पार गर्दा जेब्रा क्रस प्रयोग गर्ने बानी भने विकास भएको छैन। सडक फराकिलो बनेपछि तीव्र गतिमा सवारी साधन चलाउने प्रवृत्ति बढेको छ। लापरवाहीपूर्वक सडक पार गर्दा दुर्घटनाको जोखिम बढेपछि सडक सुरक्षामा प्रशासन सक्रिय भएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारीले बिहिबार जथाभावी बाटो काट्ने बटुवालाई बोलाएर यसरी सम्झाउनुभयो।
काहे एना करै छी तऽ गाय गोरु सब सबके चेतना न होइ छै कि जहाँ तहाँ से चल जाइ छै। अहाँ तऽ भीड़ नहि छै, एहि ला कहिया सुधरबै? एने से जाओ, जाओ।
जनचेतना जगाउने प्रमुख जिल्ला अधिकारीको तरिकाप्रति स्थानीय पनि खुसी नै देखिएका छन्।
ठाउँ ठाउँमा तपाईँको जेब्रा क्रसिङहरू पनि चिन्ह चाहिँ बनाइएको छ, तर यहाँका नागरिकहरूमा त्यति सचेतना भइसकेको छैन कि हामीले बाटो काट्दाखेरि कुन ठाउँबाट कसरी काट्ने, यसमा हाम्रो आम जनताको पनि कमी कमजोरी रहेको छ। जनचेतना भयो भने भोलिको दिनमा यो सुधार अवश्य नै हुन्छ र यो हाम्रो जनताको लागि नै हुनेछ भन्ने चाहिँ मलाई विश्वास लाग्यो।
जनकपुर धामको विकाससँगै सवारी आवागमनमा वृद्धि भएकोले सडक प्रयोगमा नियम र सावधानी अपनाउनु सबैका लागि फाइदाजनक छ। नियम पालनका लागि प्रहरीले पनि सक्रियता बढाएको छ।
यस सम्बन्धमा हामीले विभिन्न टोलीहरू बनाएर सर्वसाधारण सडक प्रयोगकर्ताहरू, सवारी चालकहरूलाई पनि जेब्रा क्रस प्रयोग सम्बन्धमा हामीले अनुशासन गरिरहेका छौँ, जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ। सडक प्रयोग गर्दाखेरि जेब्रा क्रस के उद्देश्यले बनाएको हो, त्यसको काम के हो र कसरी बाटो काट्नुपर्छ त्यो विषयमा पनि हामीले सडक प्रयोगकर्ताहरूलाई बेला बखतमा समय विभाजन गरेर उहाँहरूलाई जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ।
जेब्रा क्रस प्रयोग नगरी जथाभावी बाटो काट्दा सवारी साधनलाई अप्ठ्यारो त हुन्छ नै, दुर्घटनाको जोखिम पनि बढी हुन्छ। जेब्रा क्रस प्रयोगको लागि प्रशासनले सुरु गरेको अभियानमा स्थानीयले सहयोग पुर्याउनु आवश्यक छ। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पुरन शाहको रिपोर्ट।